सबैलाई जय मसीह। आज परमेश्वरको वचनबाट हामी केही कुरालाई हेर्न गइराखेका छौँ। अनि तपाईसँग आज बोल्ने विषय भनेको चाहिँ आशिष सम्बन्धमा केही कुरा बोल्न गइराखेको छु। धेरैचोटि हामीलाई आशिष भन्नु बित्तिकै रुपियाँ पैसा, धन सम्पत्ति, खाना लाउन अनि कुनै कुराको सफलतालाई हामी आशिष सम्झन्छौँ। तर वास्तवमा आशिष भनेको त सबैभन्दा अघि तपाईँ र मैले रुपियाँ पैसाले पनि किन्न नसक्ने पहिलो आशिष भनेको नै अनन्त जीवन, जो चाहिँ ख्रिस्ट यीशुको बलिदानद्वारा उहाँले हाम्रो लागि उपलब्ध गराउनु भएको छ। अनि सँगसँगै परमेश्वरको आशिषहरूको कुरा गर्नमा आज गइराखेको छु। अनि तपाईँ र मेरो जीवनमा आशिषले आशिषहरु ल्याउँदछ अनि आशिष चाहिँ केवल परमप्रभु परमेश्वरसँगको सम्बन्धभित्र छ भन्ने कुरा आज म तपाईँसँग जोड दिन गइराखेको छु। र आशिष सम्बन्धमा हामीले परमेश्वरको वचनमा हेऱ्यो भनेदेखिलाई अनि आशिष भनेको चाहिँ मैले एउटा अनन्त जीवनको कुरा तपाईँसँग गर्दै थिएँ भने अर्को चाहिँ आशिष भनेको चाहिँ गड्स एबिलिटी हो, परमेश्वरको क्षमता पनि हो। परमेश्वरले हाम्रो लागि राखिदिनु भएको क्षमता, अनि जस सम्बन्धमा पनि हामी केही कुरालाई हेर्न गइराखेका छौँ। बाइबलमा एउटा घटना मलाई साह्रै मनपर्छ, अनि याकुब र इसाकको घटना हो। अर्थात् इसाक उसको बुवा अनि उसको छोरा याकुबको विषयमा हामीले उत्पत्ति 27 अध्यायमा हेऱ्यो भनेदेखिलाई एउटा साह्रै मजाको चाखलाग्दो घटना छ। अनि म के अनुभव गर्छु भन्दै गर्दा अब्राहम, इसाक, याकुबको परमेश्वर भन्दै गर्दा यी अब्राहम, इसाक र याकुब जोहरू चाहिँ परमेश्वरको आशिषको लागि साह्रैभन्दा साह्रै मरिमेट्ने व्यक्तिहरू चाहिँ हुन्। अनि हामीले इसाकको जीवनमा हेऱ्यो भने, अब्राहमको जीवनमा हेऱ्यो भने अनि याकुबको जीवनमा हेऱ्यो भने परमेश्वरले धेरैभन्दा धेरै आशिषको लागि उहाँ परमेश्वर स्वयंले नै बोल्नुभएको कुराहरू हामी यिनीको जीवनमा भेटाउँदछौँ। अनि मैले तपाईँलाई भन्दै थिएँ आशिष भनेको चाहिँ गड्स एबिलिटी हो। धेरैचोटि हामीले रुपियाँ पैसा धन सम्पत्तिलाई नै आशिष सम्झेका हुन्छौँ, तर आशिषको स्रोतलाई चाहिँ हामीले बिर्सिराखेका हुन्छौँ। आशिषको स्रोतदेखि हामी कोसौँ टाढो हुन्छौँ र आशिषहरूको पछि हामी दौडिराखेका चाहिँ हुन्छौँ। तर आज मैले तपाईँसँग उत्पत्ति 27 अध्यायको 22 पदबाट एउटा घटनालाई राख्न गइराखेको छु। अनि जुन समयमा चाहिँ इसाकले संसार छोड्न लागेको थियो, इसाकको सायद यो संसारको लागि अन्तिम अन्तिम यात्राहरूमा चाहिँ इसाक जिउँदै थियो। अनि याकुब र उसको दाजु एसाउलाई, अनि उनीहरू दुईजना दाजुभाइ मध्येको एउटा घटना पनि हामी यो भित्र पाउँछौँ। तर मैले आज तपाईँसँग भन्नु खोज्दै गरेको कुरा चाहिँ इसाकले चाहिँ आफ्नो छोरा, ठुलो चाहिँ छोरा एसाउलाई मर्नभन्दा अगाडि आशिष दिने इच्छा गरे। अनि भन्छ, अनि तैँले चाहिँ मेरो लागि मिठो भोजन तयार पारेर ले, अनि तैँले मेरो लागि दामी एउटा के भनौँ, सब्जी भनौँ, तरकारी भनौँ होइन, तयार गरेर ले भन्छ। अनि सिकार गरेर यो भोजन तयार गर्नुपर्ने भएको थियो। मिठो भोजन खाएर आशिष दिन्छु भन्दै गर्दा उसको आमाले चाहिँ यो घटनालाई सुन्छ। अनि एसाउले चाहिँ जब सिकार गर्नको लागि जान्छ, इसाकले एसाउलाई माया गर्थ्यो भने उसकी आमाले चाहिँ याकुबलाई धेरै माया गर्थ्यो। अनि उसको दाजु एसाउ चाहिँ सिकार गर्न जाँदै गर्दा चाहिँ याकुबलाई पठाउँछन्। अनि याकुबले चाहिँ गएर एसाउ जस्तो भएर एउटा बाख्रा मारेर, किनभने एसाउको शरीरहरू चाहिँ रौँ रौँ भएको कारणले गर्दा उसको दाईको जस्तै शरीर बनाएर चाहिँ उसको बुवा भएकोमा याकुब जान्छ, इसाक भएकोमा याकुब जान्छ अनि उसले आशिष माग्छ। अनि यहाँनिर चाहिँ साह्रो मिठो कुरो चाहिँ 22 पद, उत्पत्ति 27को 22 पदले भन्छ, याकुब आफ्ना पिताको नजिक गए भन्छ। नजिकै गए र इसाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो तर हातहरू त एसाउकै हुन्। अनि यहाँनिर परमेश्वरको वचनले के भन्छ त भन्दै गर्दाखेरि याकुब चाहिँ पिता इसाकबाट आशिष थाप्नको लागि चाहिँ परमेश्वरको वचनले भन्छ पिताको नजिक गए। र तपाईँ र मेरो जीवनमा पनि एउटा सिद्धान्त चाहिँ के हो त भन्दै गर्दा हामीले परमेश्वरबाटको अर्थात् पिताबाटको आशिषको लागि चाहिँ हामी नजिकिनु पर्ने हुँदो रहेछ।
नजिकिएको छ। अनि यो व्यक्ति याकुब चाहिँ नजिक भएको छ। धेरैचोटि चाहिँ हाम्रो अवस्था चाहिँ के हुन्छ भन्ने गर्दा, प्रभु मलाई जागृति पनि देऊ, मलाई आशिष पनि देऊ, मलाई सफलता पनि देऊ, मलाई सबै कुरा देऊ, अनि तर तपाईँ चाहिँ टाढो बसाए भनेको जस्तो हुन्छ। तर परमेश्वरको वचनले भन्नु खोजेको चाहिँ तपाईँ र मैले परमेश्वरको आशिषलाई नै यदि आफ्नो बनाउनु हो भनेदेखिलाई, परमेश्वरले हाम्रो लागि राखिदिनु भएको आशिषको उपलब्धि हुनु हो भनेदेखिलाई चाहिँ हामी चाहिँ नजिक किन्नुपर्ने रहेछ। अनि यहाँनिर चाहिँ याकुब चाहिँ एसाउको नजिक भएको छ। भलै यो वर्तमान संसारमा तपाईँ र म धेरै टाढो भएको छौँ होला, सङ्गतिबाट, सेवकाईबाट, परिस्थितिको कारणले विभिन्न कुराले हामी टाढेको छौँ भने म यो वचन उत्साहको निमित्त बोल्दैछु प्रिय। अब हामी परमेश्वरको करिब अझै नजिकिने समय आएको छ। अब हामी सङ्गतिमा अनि प्रार्थनामा, परमेश्वरसँगको आराधनामय जीवनमा जति धेरै तपाईँ र म नजिकिन्छौँ नि, अनि त्यो आशिषले चाहिँ तपाईँ र मेरो जीवनमा आशिषहरूलाई, मैले अघि तपाईँलाई भने आशिष भनेको चाहिँ एबिलिटी हो, क्षमता हो। अनि त्यो आशिषले चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा नहुँदै गर्दाखेरि पनि त्यो एबिलिटीलाई, त्यो कुरालाई फेरि पनि तपाईँ र मेरो जीवनमा हामीले उपलब्ध गराउन सक्छौँ। यस कारणले गर्दा नि याकुब चाहिँ इसहाकको नजिक गएको जस्तो हामी परमेश्वरको अझै नजिक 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 जाउँ भनेर म तपाईँलाई इन्करेज गर्न चाहन्छु। ओके, दोस्रो घटना हामी यहाँ हेर्दैछौँ। पहिलो घटना के हेर्यौँ भन्दा गर्दा इसहाक मर्नभन्दा अगाडि याकुबले चाहिँ आशिष थाप्नको लागि चाहिँ ऊ नजिक भएको छ, इभन यहाँसम्म कि छुएको छ। त्यो स्पर्श, हाम्रो परमेश्वर छुन मन पराउनु हुने परमेश्वर हो। हाम्रो परमेश्वर स्पर्श दिन मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। अनि नजिक आएको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरको वचनले भन्छ कि नजिक मात्र होइन, उहाँले स्पर्श दिन चाहनुहुन्छ, उहाँ बोल्न चाहनुहुन्छ, उहाँले हामीलाई आशिषित बनाउन चाहनुहुन्छ। मैले कि तपाईँलाई भने हाम्रो संसारको परिस्थितिले, वर्तमान अवस्थाहरूले, दुःखले, कष्टले, समस्याले, सङ्घर्षले हामीलाई परमेश्वरदेखि कोसौँ टाढो बनाएको छ र हामी चाहिँ आशिषहरूको पछाडि कुद्दा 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 चाहिँ नि आशिषको स्रोतदेखि नै टाढो भएको छौँ भने नि परमेश्वरको वचनले चाहिँ भन्छ, त आशिषहरूको पछाडि धेरै कुदिस्, तर त्यो आशिषहरू नै तेरो जीवनको वास्तविक चाहिँ होइन, तर तेरो जीवनको वास्तविकता चाहिँ म हुँ र आशिष चाहिँ मसँग छ। अनि जब परमेश्वरले तपाईँ र मसँग त्यो नजिकिन्छौँ नि, उहाँले हामीलाई आशिषित पार्नुहुन्छ, आशिष दिनुहुन्छ र त्यो आशिषले चाहिँ हामीले आशिषहरू, ब्लेसिङले चाहिँ ब्लेसिङ्सलाई तपाईँ र मैले उपलब्ध गराउन सक्छौँ। अब यहाँ त हामीले हेऱ्यौँ याकुब चाहिँ इसहाक मर्ने बेलामा चाहिँ उसको बुवाबाट आशिष थाप्यो, तर एक दिन यस्तो दिन पनि आयो याकुबको पनि मर्ने दिन आयो, याकुब पनि मर्ने दिन आयो। अनि याकुब मर्ने दिन आउँदै गर्दा चाहिँ के भयो त भन्दै गर्दा उत्पत्ति 48:9 पदले के भन्छ त भन्दै गर्दा, अब एक दिन याकुब पनि वृद्ध भए, याकुब पनि मर्ने बेला भएको थियो, तर याकुबको छोरा योसेफले उसका दुईवटा छोराहरूलाई चाहिँ फेरि अघि याकुबले इसहाकको नजिक गएको जस्तो फेरि याकुबको नजिक चाहिँ योसेफ आउँछ। अनि योसेफले दुईवटा छोराहरूलाई लिएर आउँछ। हेर्नुहोस् है, अनि यहाँनिर म के बुझ्छु भन्दै गर्दा अघि पनि मैले तपाईँलाई भने यो घराना चाहिँ आशिषको लागि साह्रै लोलायित भएको, आशिषको लागि मरिमेट्ने जस्तो मलाई लाग्छ। याकुब एक दिन यति धेरै कुस्ती खेले स्वर्गदूतसँग कि उसले जबसम्म म परमेश्वरबाट आशिष थाप्दिनँ म तबसम्म छोड्दिनँ भन्ने व्यक्ति होइन। भनेपछि अब ऊ याकुब चाहिँ त्यो लास्ट स्टेपमा छ अनि ऊ चाहिँ वृद्ध भएको अवस्था छ, तर उसको छोरा योसेफ चाहिँ फेरि याकुब भएकोमा जान्छ। अनि म उत्पत्ति 48:9 पदलाई यसरी पढ्छु, योसेफले आफ्ना बुबालाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएको यी मेरा छोराहरू हुन्। हेर्नुहोस् है, अनि याकुब भएको ठाउँमा चाहिँ योसेफ जान्छ, याकुबको छोरा, अनि दुईवटा छोराहरूलाई लगेर जान्छ। त्यो छोराहरूको नाम चाहिँ एउटा चाहिँ एफ्राइम हो अनि अर्को चाहिँ मनश्शे हो। अनि मनश्शे र एफ्राइमलाई लगेर चाहिँ योसेफ चाहिँ याकुब भएकोमा जाँदैछ। अनि यहाँनिर पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्ने गर्दा आशिषको लागि चाहिँ तपाईँलाई म नजिक किन्नुपर्ने रहेछ। जसरी याकुब चाहिँ इसहाकको नजिक थियो भने आज फेरि याकुबको नजिक चाहिँ अब योसेफ अनि दुईवटा छोराहरू एफ्राइम र मनस्से चाहिँ नजिक आएको छ। र बाइबलले भन्छ योसेफले आफ्ना बुबालाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएका यी मेरा छोराहरू हुन्। नम्बर वानमा मिठो कुरा के चलाएको छ योसेफले भन्दै गर्दा, परमेश्वरले दिनुभएको यी छोराहरू। हाम्रो माइन्डसेट के हुनुपर्दो रहेछ भन्दै गर्दा, जति धेरै हामी परमेश्वरको नजिक हुन्छौँ नि, अनि परमेश्वरको नजिक हुँदै गर्दाखेरि नि के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ हाम्रो माइन्डसेट चाहिँ चेन्ज हुँदो रहेछ। अनि यो चेन्ज भएको घटना चाहिँ कसरी बताउँछ भन्दै गर्दा, परमेश्वरले मलाई दिनुभएका यी मेरा छोराहरू हुन्। उसले यसो भनेन, मेरो छोराहरू भनेन, मेरो दुईवटा ह्यान्डसम छोराहरू भनेन, तर योसेफले चाहिँ परमेश्वरले दिनुभएको। हेर्नुहोस् है, आशिषमा जिउने मान्छेले चाहिँ के बुझ्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि, मैले कमाएको पैसा पनि परमेश्वरबाट भन्ने बुझ्दो रहेछ। मलाई दिनुभएको छोराछोरी, मसँग भएको छोराछोरीहरू परमेश्वरले दिनुभएको छोराछोरीहरू हो। मैले बनाएको मेरो व्यवसायको बाटो, मलाई परमेश्वरले दिनुभएको जागिर, मलाई परमेश्वरले दिनुभएको घर, मलाई परमेश्वरले दिनुभएको करकमाई, मलाई परमेश्वरले दिनुभएको स्वास्थ्य, यो जिन्दगी, कुनै पनि कुरा, इभन सेवकाई पनि नि मेरो भन्दैन रहेछ, परमेश्वरले दिनुभएको भन्दो रहेछौँ। अनि यहाँनिर योसेफले भनेको कुरा चाहिँ उत्पत्ति 48:9 भन्छ, परमेश्वरले दिनुभएको छोराहरू। कोही कोही बेला हामीले हाम्रो छोराछोरीहरूलाई चाहिँ मेरै छोरा भन्छौँ अनि मै जस्तो बनाउँछु भन्दै गर्दा कोही कोही बेला बिगारी पठाउँदो रहेछौँ। तर हाम्रो माइन्डसेट चाहिँ परमेश्वरसँग, परमेश्वर जस्तो र उहाँले दिनुभएको हो भन्ने कुरा जब तपाईँ र मैले सरेन्डर गर्छौँ, अनि उहाँ जस्तै हाम्रो छोराहरूलाई बोलाए, उठाए, बसाए, हाम्रो परिवार, हाम्रो सन्तानलाई परमेश्वरले हुन दिनु हुँदो रहेछ। कोही कोही बेला चाहिँ नि हामीले हाम्रो रेखा कोरिदिएका हुन्छौँ। आज म तपाईँलाई भनौँ, हामीले कमाएको पैसा, हामीले पाएको सेवकाई, प्रभुले हामीलाई दिनुभएको घर, हामीलाई दिनुभएको जग्गा जमिन, हामीलाई दिनुभएको व्यवसाय र सेवकाई किन नहोस्, आज योसेफले जस्तो भन्न सकौँ, परमेश्वरले दिनुभएको। एक दिन अब्राहम र इसहाक पनि त्यो मोरियाको डाँडामा बलि गर्नको लागि जाँदै गर्दाखेरि नि इसहाकले सोधेको छ, बुबा हामीसँग सबै छ, दाउरा पनि छ, छुरी पनि छ, आगो पनि छ, अनि खोइ बलिको पाठो चाहिँ खोइ भनेर सोधेको छ, होइन? हामीलाई याद छ उत्पत्ति 22 अध्यायमा। अनि त्यति बेला अब्राहमले पनि यस्तै स्टेटमेन्ट दिएको छ, परमेश्वरले जुटाउनुहुन्छ। त्यहाँनिर यसो भनेन अब्राहमले, तँ म बाउ हुँदा हुँदै तँ छोरालाई किन चाहिँ टेन्सन, म छु त भन्नुपर्ने थियो। तर अब्राहमले पनि भने परमेश्वरले जुटाउनुहुन्छ। किनभने अब्राहम चाहिँ परमेश्वरको आशिषसँग खेल्ने मान्छे हो, परमेश्वरसँगको नजिक सम्बन्धमा जिउने मान्छे। किनभने अब्राहमलाई त्यो कुरो थाहा थियो र उसले उसको सन्तानलाई पनि भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भनेपछि यहाँनिर योसेफले पनि भन्छ परमेश्वरले दिनुभएको छोरा, परमेश्वरले दिनुभएको यी मेरो छोराहरू। अनि के भएछ त भन्दै गर्दा परमेश्वरले मलाई दिनुभएका यी मेरा छोराहरू हुन्। तब इजरायलले भने तिनीहरूलाई यहाँ म कहाँ ल्याइदे। यो पनि नजिकिएको घटना हो। तब इजरायलले भन्यो अरे तिनीहरूलाई मेरो नजिक ल्याइदे। भनेपछि नि आशिषको लागि चाहिँ नजिकिनु पर्ने रहेछ है प्रिय। परमेश्वरको नजिक, परमेश्वरको उपस्थितिमा, परमेश्वरको करिबमा जब तपाईँ र म बस्न सुरु गर्छौँ नि, उहाँको गड्स एबिलिटी, परमेश्वरको क्षमता चाहिँ तपाईँ र मेरो जीवनमा हामीले प्राप्त गर्दै गरेका हुँदो रहेछौँ। त्यो क्षमता, आशिष भनेको त्यो क्षमता हो। भलै त्यो क्षमता यस्तो क्षमता हो कि संसारले हुँदैन र छैन भन्दै गर्दाखेरि पनि नि स्वर्गीयले चाहिँ हाम्रो जीवनमा एभाइलेबल गराउन सक्नुहुन्छ। त्यो चाहिँ एबिलिटी हो, स्वर्गीयको एबिलिटी, त्यो आशिष हो। संसारले हुँदैन भन्दै गर्दाखेरि पनि, एक्लै हुँदै गर्दाखेरि पनि नि स्वर्गीयले हाम्रो जीवनमा गर्न सक्छ। त्यो एबिलिटी हो, गड्स एबिलिटी हो, परमेश्वरको क्षमता हो, होइन? त्यो आशिष हो। त्यो कुरोको लागि चाहिँ के भन्दैछ भन्दै गर्दा मेरो नजिक ल्याइदे त्यो दुईजना छोराहरूलाई चाहिँ हो, अनि म तिनीहरूलाई आशीर्वाद दिनेछु। उत्पत्ति 48:9 पद पढेँ है मैले। अनि तिनीहरूलाई मेरो नजिक ल्याइदे अनि म तिनीहरूलाई आशीर्वाद दिनेछु। भनेपछि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दै गर्दा आशिषको लागि तपाईँ र म नजिकिनु पर्ने रहेछ, होइन? परमेश्वरको उपस्थितिमा, उहाँसँगको सम्बन्धमा जति धेरै तपाईँ र म नि धेरै बढ्छौँ अनि उहाँको सम्बन्धमा तपाईँ र म अघि बढ्छौँ नि, तपाईँ र म आशिषलाई हाम्रो जीवनमा एभाइलेबल गराउँदै गरेका हुन्छौँ। त्यो आशिषले चाहिँ आशिषहरू, गड्स एबिलिटीलाई तपाईँ र मैले हाम्रो जीवनमा रिसिभ गर्दै गरेका हुन्छौँ। अनि त्यो एबिलिटीले चाहिँ ब्लेसिङ्सलाई पनि हाम्रो जीवनमा एभाइलेबल गराउँदो रहेछ। तर कोही कोही बेला चाहिँ हामी सङ्गति गर्न भ्याउँदैनौँ, उहाँको नजिक जान भ्याउँदैनौँ। किन भन्दै गर्दा हामी व्यस्त छौँ आशिषहरूको लागि। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ त्यो त हरू हो, तर त्यो आशिषहरूलाई ल्याउनको लागि चाहिँ नि आशिष तेरो जीवनमा हुनुपर्छ, त्यो चाहिँ मसँग छ र नजिक आइज प्रभु भन्नुहुन्छ। अनि यहाँनिर परमेश्वरको जन याकुबले मर्ने बेलामा भन्छ, त्यस बेला 10 पद पनि पढेँ, जेनेसिस 48 verse 10 लाई पढ्छु। त्यस बेला उमेरले गर्दा इजरायलको आँखा धमिलो भइसकेको थियो र तिनी राम्रो देख्न सक्दैनथे। यसकारण योसेफले तिनीहरूलाई तिनको नजिक लगिदिए। भनेपछि यहाँ हामीले पाउँछौँ नजिक लगिदिए, अनि तिनले तिनीहरूलाई मुहाई खाएर अँगालो हाले। भनेपछि कति करिब रहेछ, नजिक मात्रै होइन, मुहाई खानुपर्ने यो भनेको चाहिँ नि यति धेरै करिब हो, यति धेरै नजिक हो र अँगालोको वर्णन गरेको छ। यो माया, वास्ता, अँगालोको कुरा गरेको छ भनेपछि कति धेरै नजिक हुनुपर्ने रहेछ है त। अनि 11 पदले भन्छ, इजरायलले योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइनँ, तर हेर मलाई तेरा सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। याकुबले चाहिँ त्यो वृद्ध अवस्थामा भन्छ, मैले चाहिँ तेरो मुख पनि देख्न पाउँछु भनेर सोचेको थिइनँ, तर परमेश्वरले यहाँनिर भन्छ है, फेरि पनि उसको बुवाले पनि, याकुबले पनि ऊ बिस्तारामा छ, ऊ खाटमा छ, ऊ अन्तिम स्टेजमा छ, आँखाको धमिलो भएको आइसकेको अवस्थाहरू, ऊ हिन्डुल गर्न नसक्ने अवस्थाहरू, तर पनि उसले मर्ने बेलामा एउटा स्टेटमेन्ट दिँदैछ, मैले त सोचेको थिएँ योसेफ तेरो अनुहार देख्न पाउँछु भनेर पनि मलाई त सोचेको थिइनँ, मलाई त त्यस्तो लागेको थियो, तर मेरो परमेश्वरले त तेरो अनुहार मात्रै होइन तेरो दुईवटा सन्तान पनि देख्न दिनुभयो। हाम्रो अपेक्षाभन्दा पनि धेरै, हाम्रो एक्सपेक्टेसनभन्दा पनि धेरै हाम्रो परमेश्वरले नि गर्न सक्नुहुन्छ। आज तपाईँ र मैले पनि नि याकुबले भनेको स्टेटमेन्टलाई एकछिन विचार गरौँ न। याकुबले के भन्छ, मैले चाहिँ योसेफ तेरो अनुहार देख्न पाउँछु भनेर सोचेको थिइनँ। 11 पदले भन्छ है, मैले त तेरो अनुहार देख्न पाउँछु भनेर सोचेको थिइनँ, तर परमेश्वरले त तेरो दुईवटा छोराहरू पनि देख्न दिनुभयो। तँलाई त देखे, तर नि दुईवटा छोराहरू पनि देख्न पाएँ। किन याकुबले यो भन्यो भन्दै गर्दा चाहिँ एक दिन याकुबलाई चाहिँ यस्तो खबर दिएको थियो दाजुभाइले कि तिम्रो छोरा चाहिँ जङ्गली जनावरहरूले खायो, यी रगतले भरेको उसको वस्त्र लगेर दिएको, हामीले देखेनौँ, बचाउन सकेनौँ। कति रोएको थियो होला याकुब नि त्यति बेला, किनभने योसेफसँग मैले कहिले पनि भेट हुन पाउँदिनँ, अब त्यो मर्यो भन्ने स्थितिमा चाहिँ याकुबले सम्झेको थियो। तर नि याकुबले त्यो दिनलाई पनि सम्झेर गर्वको साथमा भन्छ, परमेश्वरले चाहिँ मलाई तेरो अनुहार मात्र होइन, दुईवटा तेरो पुस्ता र सन्तानको पनि अनुहार देख्न दिनुभयो। परमेश्वरले, अरूले होइन है, यो मेरो बलले मेरो आइडियाले भन्दैन, परमेश्वरले। भनेपछि परमेश्वरलाई चाहिँ योसेफले जस्तै नि परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता। कसले चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छ त भन्दै गर्दा जो चाहिँ उहाँको करिब जान्छ, उहाँको नजिक जान्छ, उहाँको अँगालोमा, उहाँको चुम्बनमा, जहिले पनि चुम्बन भनेको लभ हो हैन। अनि यो चाहिँ माया हो, यो एक आपसको यो घनिष्ठता हो। अनि याकुबले पनि भन्छ कि परमेश्वरले चाहिँ मलाई तेरो दुईवटा सन्तानको पनि उनीहरूको पनि अनुहार चाहिँ देख्न दिनुभयो। कति मजाको कुरा। अनि मलाई के भन्नु मनपर्छ त भन्दै गर्दा नि याकुबले पनि आशिष दिने बेलामा चाहिँ नजिकै बोलाएछ। भनेपछि आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको छु नि, हामी उहाँको नजिक हौँ, अझै नजिक नजिक नजिक, उहाँको प्रेजेन्स, उहाँको उपस्थिति, उहाँसँगको बातचित, उहाँसँगको घनिष्ठता, उहाँसँगको प्रेमको नजिकपनामा जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, साँच्चै नै तपाईँ र म आशिषहरू मात्र होइन, कोही कोही बेला आशिषहरू गुमाइ पठाउँछौँ, कोही कोही बेला आशिषहरू विहीन पनि हुन्छौँ हामी, तर साँच्चै नै रियल आशिष नै तपाईँ र मसँग छ भने नि त्यो आशिषले चाहिँ तपाईँ र मेरो जीवनमा आशिषहरूलाई कहिले पनि रित्तिन दिँदैन, कहिले पनि त्यो कुराको अन्त हुन दिँदैन। अनि हामीले परमेश्वरको वचनमा हेऱ्यो भनेदेखिलाई नि हामीले उत्पत्ति 9 अध्यायमा, आज मैले तपाईँसँग धेरै उत्पत्तिको कुरा गरेँ र अहिले पनि म तपाईँसँग उत्पत्ति 9 अध्यायको कुरा गरिराखेको छु। र उत्पत्ति 9 अध्यायमा हामीले हेऱ्यो भनेदेखिलाई एक दिन नुहा चाहिँ मातेको छ, अनि उसले चाहिँ दागबारीमा ऊ काम गरेपछि उसले पिएको त्यो दागबारीमा चाहिँ ऊ मदको कारण ऊ मातेको छ। अनि दागबारीमा ऊ जब मात्छ र मदले उसलाई समातेको कारणले गर्दा उसको नग्नताको विषयमा बोलेको छ, ऊ नाङ्गिएको छ।
अनि त्यति बेला नुहाको छोराहरूको कुरा गऱ्यो भने सेम, हाम र येपेत तीनवटा छोराहरू हामीले उत्पत्ति 9 अध्यायमा हामी पाउँछौँ, होइन? तर हामले चाहिँ के गर्यो, जो चाहिँ कान्छा छोरोले चाहिँ उसको बुवा नाङ्गै भएको मदले मातेर नग्नतामा लडिराखेको जब देख्छ, उसले सेम र येपेतलाई गएर बताइदिन्छ। अनि त्यो दुईजनालाई गएर हल्ला गरिदिन्छ। वास्तवमा हामले ढाकिदिनु पर्ने थियो उसको बुबाको नग्नतालाई, होइन? तर ऊ चाहिँ करिब गएर, नजिक गएर ढाकिदिनु पर्ने थियो, तर ऊ चाहिँ भागेको छ, टाढिएको छ, अनि उसको दाजुहरूलाई बताइदिएको छ। अनि परमेश्वरको वचनले के भन्छ, दुईजना दाजुहरूले चाहिँ हेरेर होइन, पछाडि फर्किँदै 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 आएर चाहिँ उसको नग्नतालाई चाहिँ दुईवटा छोराहरूले ढाकिदिएको छ। बाइबलले भन्छ जब नुहालाई मदले छोड्यो, उसलाई थाहा भयो कि मेरो नग्नता देखाउने चाहिँ हाम हो, मेरो कान्छा छोराले चाहिँ मेरो बदनाम गरेको छ। कान्छा छोराले चाहिँ नभन्नु पर्ने थियो, तर त्यसले हल्ला गरिदिएछ, म मातेको, मेरो नग्नतालाई देखाइदिएछ, मेरो तमासा उसले बनाएछ। अनि नुहा रिसाउँछ प्रिय। अनि परमेश्वरको वचनले साह्रो अचम्मको कुरा चाहिँ उत्पत्ति 9 अध्यायको 25 पदमा के भन्छ त भन्दै गर्दा, नुहाले चाहिँ हामसँग, कान्छा छोरासँग जब रिसाए नि, तर उसले श्राप बोलेको छ, श्राप दिएको छ। अनि उत्पत्ति 9 अध्यायको 25 पदलाई म यसो भनेर पढ्छु, 24 पददेखि नै। जब नुहालाई मदको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुभाइहरूको कमराहरूको पनि कमरा हुनेछ। त्यसपछि मुनि धेरै कनानको विषयमा लेखेको छ। हामीले दिएको, हामीले गरेको गल्ती, हामीले गरेको उसको नग्नताको बदनामीमा नुहाले बोल्नुपर्ने श्राप चाहिँ हामीलाई हो, तर हामीलाई बोलेन, तर कनानलाई बोल्यो, जो चाहिँ हामको छोरा थियो। किन हामीलाई बोलेन त भन्दै गर्दाखेरि चाहिँ उत्पत्ति 9 अध्यायमा नै हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ परमेश्वरले अघि 25 पदमा चाहिँ 9 को 25 पदमा चाहिँ मानिस उसको बुवा नुहाले बोलेको छ, तर नुहाले बोल्नुभन्दा, श्राप बोल्नुभन्दा अगाडि नै हामीलाई र नुहाको परिवारलाई चाहिँ परमेश्वर स्वयं बोल्नु भएको रहेछ। 9 उत्पत्तिको 1 भन्छ, त्यसपछि परमेश्वरले नुहा र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। हेर्नुहोस् है, 9 को 1 पदमा नै परमेश्वरले नुहालाई र उसका 3 छोराहरूलाई आशिष दिइसक्नु भएको थिएछ। भनेपछि आशिषले ठाउँ ओगटिसकेको थिएछ, तर परमेश्वरले दिनुभएको आशिषमा चाहिँ श्रापले चाहिँ ओभरटेक गर्न कहिले पनि सक्दैन। श्रापले कहिले पनि ओभरटेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामको जीवनमा चाहिँ त्यो श्राप नलाग्ने भएको हुनाले गर्दा कनानको जीवनमा चाहिँ बोल्यो, अनि त्यहाँबाट कनानीहरू निस्के र कनानको विषयमा चाहिँ धेरैभन्दा धेरै श्रापको कुरा बोलेको छ। र आज मैले तपाईँलाई भने, परमेश्वरको आशिष र श्राप कहिले पनि सँगै एक ठाउँमा बस्न सक्दैन। त्यही कारणले गर्दा तपाईँ र म चाहिँ श्रापको भागीदारी होइन, आशिषको भागीदारी हुनको लागि चाहिँ नि इसहाकको नजिक याकुब गएको जस्तो सधैँ परमेश्वरसँगै उहाँको हातेमालोमा, उहाँ त अलरेडी हामीभित्र आएर बस्नुभएको छ, उहाँसँगको सङ्गतिमा तपाईँ र म जिउँ भने अनि तपाईँ र मेरो जीवनमा विभिन्न कुराको, सायद तन्त्र मन्त्रको किन नहोस्, चाहे गरिबीको किन नहोस्, चाहे परिस्थितिको किन नहोस्, कुनै पनि श्रापले तपाईँ र मलाई नि ओभरटेक गर्न सक्दैन। बाइबलले भनेअनुसार आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु। अनि परमेश्वरको आशिषले चाहिँ अघिबाट ठाउँ ओगटिसकेको थियो। त्यही कारणले गर्दा नुहाले चाहिँ हामीलाई त्यो श्राप दिएन, तर कनानलाई चाहिँ दियो। अन्त गर्दै गर्दा उडन्त पुत्र जब लुका 15 अध्यायमा हामीले हेऱ्यौँ भने उडन्त पुत्र जब घरबाट निस्क्यो, उसले के सम्झेको थियो होला प्रिय? उसले एउटै कुरो सम्झेको थियो कि धन सम्पत्ति, म मेरो सबै मेरो हिस्सा बन्डा नै आशिष हो भनेर सम्झेको थियो। तर त्यो त आशिष थिएन, आशिषहरू मात्रै थियो। अनि उसले उसको बुवालाई चाहिँ धम्कीसँग माग्छ, देऊ मेरो हिस्सा बन्डामा पर्ने मेरो हरेक भाग चाहिँ मलाई देऊ। अनि उसले आफ्नो पितालाई चाहिँ नि जबरजस्त मागिकन चाहिँ उसको हिस्सा बन्डा धन सम्पत्ति रुपियाँ पैसा लगेर गयो। आज म तपाईँलाई यो कुराको इन्करेज गरौँ, हाम्रो जीवनको धन सम्पत्ति रुपियाँ पैसा नै आशिष होइन, सर्वस्व होइन है प्रिय। तपाईँ र मेरो बल, तपाईँ र मेरो ट्यालेन्ट, तपाईँ र मेरो जीवनको प्रशस्तता नै आशिष नहुन सक्छ।
अनि उसले त्यो कुरोहरू मागेर जब गयो नि, समय बित्दा नबित्दै ऊ सुँगुरको खोरमा पुगेको छ। समय बित्दा नबित्दा उसको जीवनको सबै कुराहरू सिद्धिएको छ, चारो खानुपर्ने अवस्थामा पुगिसकेको थियो ऊ। हेर्नुहोस् त, अनि मैले चाहिँ प्रश्न गरेको, किन यस्तो धनी व्यक्ति, प्रशस्त भएको व्यक्ति, यस्तो सम्पन्न भएको व्यक्ति, यस्तो प्रशस्ततामा जिउने मान्छे चाहिँ के भयो समय बित्दा नबित्दा नै? उसले त सबै लगेर गएको थियो त, पुग्नुपर्ने त। किनभने उसले चाहिँ एबिलिटीलाई चाहिँ लगेर गएन, उसले ब्लेसिङ्सलाई मात्रै लगेर गयो। अनि ऊ चाहिँ बुवाको आशिषलाई नलगी गएको थियो। उसले धन सम्पत्ति लगेर गयो तर बुवाको आशिषलाई लगेन, किनभने बुवाले आशिष दिएको थिएन। अनि ऊ फेरि पनि उसको जीवनको अन्तिम अवस्थामा हुँदै गर्दाखेरि चाहिँ ऊ बुवा कहाँ आउनै पर्यो, किनभने उसको जीवनको आशिषहरूले उसलाई ठेकेन, तर उसको जीवनमा आशिषको स्रोत कहाँ चाहिँ ऊ आउनु नै पर्यो। अनि उसको जीवनमा फेरि पनि रेस्टोरेसन भयो, फेरि पनि आशिष भयो, फेरि पनि उसको जीवनको उन्नति भयो। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, हामीले हाम्रो परमेश्वरदेखि कोसौँ टाढो गएर, परमेश्वरदेखि भागेर, ए म त अहिले प्रशस्त छ, मसँग त भइहाल्छ नि भनेर, मसँग त मानिसहरू छ नि, मसँग त धन सम्पत्ति छ नि, मसँग त ज्ञान र बुद्धि छ नि, मसँग त बल छ नि, मसँग त सुन्दरता छ नि, म त सम्पन्न छु नि भनेर हामी दौडिरहँदै गर्दा नि हामी प्रभुदेखि कोसौँ टाढो भएका छौँ भने नि प्रभुलाई भन, प्रभु म फर्केर आउँछु, किनभने तपाईँसँग चाहिँ आशिषको स्रोत तपाईँ हुनुहुन्छ, जसले आशिष दिनुहुन्छ, र त्यो आशिष भनेको चाहिँ तपाईँको क्षमता हो, स्वर्गीयको क्षमता हो, जसले चाहिँ आशिषहरू जहिले पनि हाम्रो जीवनमा उत्पन्न गरिरहन चाहिँ सक्छ। यसै कारण कसैले भन्नुभएको छ, संसारसँग चाहिँ थुप्रै प्रोडक्सनहरू छ अरे, तर हामीभित्र चाहिँ प्रड्युसर हुनुहुन्छ भन्छ। र हामी चाहिँ प्रोडक्सनभन्दा पनि प्रड्युसरसँग जब नजिकिन्छौँ, हामी साँच्चै नै आशिषित हुन्छौँ। र म आज घोषणा गर्छु, तपाईँ आशिषित हुनुहुन्छ। परमेश्वरले तपाईँ, तपाईँको परिवार, पुस्ताहरूलाई प्रशस्त आशिष दिउन्। जय मसीह।